जनजातिहरू, महिलाहरू जहिले पनि अधिकार माग्नुपर्ने, कोठा माग्नुपर्ने अवस्थामा आदिवासी जनजाति चाहिँ दोस्रो दर्जाको रूपमा चाहिँ यो नेपालमा स्थापित भएको छ। त्यस कारणले गर्दा यति राम्रो प्रोग्रामहरूमा पनि हामीले तितो बोल्नुपर्ने, माग्नुपर्ने अवस्था भएको कारणले गर्दा हामी जहिले पनि आदिवासी दिवसमा पनि हामी चाहिँ चिच्याइ चिच्याइ चाहिँ कराउनु पर्ने अवस्था छ। किनभने आदिवासीहरूले सम्मान व्यवहार चाहिँ राज्यले नगरेको कारणले गर्दा हामी आज चाहिँ दिवस जस्तो कुरामा पनि हामी चाहिँ चिच्याएर बोल्नुपर्ने अवस्था छ। वास्तवमा आज चाहिँ नाच्नुपर्ने, गाउनुपर्ने, अब सिक्किमतिर भन्दा मन्त्रीहरू, प्रधानमन्त्रीहरू सबै तपाईँको एकै थलोमा चाहिँ नाच्छन्, गाउँछन्, आदिवासीहरूको कोठाहरू छन्। तर हामी आदिवासी महिलाहरू त भन्नुपर्दा यो देशको कर्णधार आदिवासी महिलाहरू, यो देशमा किन आदिवासी महिलाहरू चाहिँ प्रधानमन्त्री हुन सक्दैन, किन माननीय धेरै हुन सक्दैन भनेदेखि राज्यको माथिल्लो तहमा जो टिकट दिने मान्छेहरू, जो टिकट हामीलाई दिन्छ नि, त्यो मान्छेहरू सबै ब्राह्मण जातिको हाम्रो पहिचान विरोधीहरू भएको कारणले गर्दा आज आदिवासी जनजातिहरू मेरो लेभलको मान्छेहरू सबै मान्य मन्त्री भइसक्यो। म महिला भएको कारणले गर्दा म अहिले आदर्श छु। मैले आदर्श भयो भने खुसी भएर बस्नुपर्छ, किनभने हाम्रो माथि तलामा चाहिँ एउटा हेर्ने दृष्टिकोण, हामीले मूल्याङ्कन गर्ने मान्छे हाम्रो आदिवासीहरू चाहिँ सही ठाउँमा नपुगेको कारणले गर्दा आज हामीले हाम्रो प्रमुख अतिथि उप प्रधानमन्त्री चाहिँ हाम्रो नेवार राज्यबाट पाएको छ र उहाँहरू चाहिँ त्यो ठाउँमा पुगेपछि आदिवासी जनजातिहरूको कोठाहरू, आदिवासी जनजातिलाई त्यो ठाउँमा पुर्याउनलाई चाहिँ उहाँहरूको ठुलो भूमिका हुन्छ। त्यस कारणले गर्दा हाम्रो आदिवासी महिलाहरूको भोट लिएर पहिचान विरोधीहरू यो देशमा नेताहरू त्यस्ता प्रकारका छन्। त्यस कारणले गर्दा खबरदारी गर्नुपर्छ। अबदेखि पहिचान विरोधीलाई भोट हाल्नु हुँदैन। तपाईँ हामीले नै नेता चुनेर चाहिँ तपाईँको हिजो एक बोतल रक्सीको भरमा भोट दिएको छ, आदिवासीहरूले गलत गरेको छ। त्यस कारणले गर्दा जसले पहिचानको मुद्दा बोक्छ त्यो मान्छेहरूलाई हामीले लिडर चुन्नुपर्छ। आदिवासी दिवसको उपलक्ष्यमा भन्नुपर्दा पहिलो संविधान सभा, दोस्रो संविधान सभामा हामी महिलाहरूले पछाडि चाहिँ तपाईँको 12 वर्ष चाहिँ युद्धकालमा कमरमा बच्चा बोकेर चाहिँ हामी आन्दोलनमा घुमेको छौँ। व्हिलचेयरमा बसेको चाहिँ व्हिलचेयरको चाहिँ अपाङ्गहरूलाई चाहिँ पहिलो रोमा चाहिँ पुलिसको लट्ठी खान्छ भनेर अगाडि लगाउँछ, त्यसपछि बच्चा बोकेको महिलाहरू लाउँछ। तर यहाँ पथ खोज्दा कसले गर्छ? त्यो कहिले त्यो स्टेजमा नआएको, कसले आन्दोलन नगरेकोहरू आज हाम्रो देशमा बसेर चाहिँ हामीमाथि शोषण गर्छन्। त्यस कारणले गर्दा शोषण गर्नेहरूदेखि चाहिँ अबको 84मा तपाईँहरूले एकदम ध्यान दिएर चाहिँ भोट दिनुपर्छ, आफ्नो नेता आफूले चुन्नुपर्छ। त्यस कारणले गर्दा अनि मान्छेले भनेर अमेरिकाबाट एउटा मान्छे आए, तपाईँहरू त कति भाग्यमानी रहेछ अरे, के रहेछ भनेर, तपाईँहरू त बत्ती आयो भने बत्ती आयो भनेर ताली बजाउने, पानी आयो भनेर ताली बजाउने, त्यस्तै आदिवासी जनजाति भएको छ। यहाँ हाम्रो मान्छेहरू चाहिँ माननीय भयो, मन्त्री भयो भनेर चाहिँ हामी गौरव गर्छौँ नि, तर त्यही मान्छेहरू हाम्रो विरोधमा पहिचान विरोधीहरू होसियार भनेर म यहाँ भन्न चाहन्छु। त्यस कारणले गर्दा पहिचान विरोधीहरूले अबको आउने चुनावमा तपाईँहरूले एकदम हेरेर भोट दिनुभयो भने हामी आदिवासीको आन्दोलनलाई माथि लान सक्छ। महिलाको कुरा गर्नुपर्दा पहिलो संविधान सभा र दोस्रो संविधान सभामा हामी र आदिवासी सिङ्गो आदिवासीलाई अन्य महिलासँग जोडेको छ। दलित महिलाको कोटा छ भने आदिवासी महिलाको खै कोटा? त्यस कारणले गर्दा संविधान संशोधन हुनुपर्छ भनेर आया हाम्रो चाहिँ उप प्रधानमन्त्री यहाँ हुनुहुन्छ। छिटोभन्दा छिटो हाम्रो महिलाहरूको अधिकार सुनिश्चित होस्, आदिवासी महिलाहरूको सुनिश्चित होस् भनेर म अनुरोध पनि गर्न चाहन्छु। तपाईँलाई चाहिन्छ कि चाहिँदैन? एक जोर भन्नु त चाहिन्छ कि चाहिँदैन? चाहिन्छ भने माग्ने। अब पहिलो प्रेजेन्टेसन गर्ने, हिजो मैले महिला महासङ्घले आदिवासी महिलाहरू कति छन् भनेर एउटा प्रेजेन्टेसन हिजो गर्यो। मानव अधिकार महिला मन्त्रालयको सबै राखेर माननीय मन्त्रीहरू त महिला महासङ्घको कार्यक्रममा त्यति आउनुहुन्न, तर अब चाहिँ गएर ज्ञापन पत्र बुझाउने अनि संविधान संशोधन, अब फेरि आन्दोलन सुरु हुन्छ जस्तो छ। तपाईँहरू रेडी भएर बस्नुहोस्, आन्दोलन चाहिँ गर्नै पर्छ, नभए हाम्रो चाहिँ अधिकार हुँदैन। त्यस कारणले गर्दा हामी सबै बलियो भनेर फेरि आन्दोलन।
गर्नुपर्छ। अब त्यहाँ चाहिँ अरू देशको जस्तो महिलाहरू अगाडि आएर हाम्रो माग पुरा गरेन भने, आन्दोलन गरेन भने यो देशमा अरू देशमा, इन्डियामा, अन्य देशमा आफ्नो जनजाति कति पर्सेन्ट छ, महिला कति छन्। अब महिला भनौँ भने अहिले जलवायु परिवर्तनको बारेमा कुरा गर्दा महिलाहरूले सबभन्दा बढी चाहिँ तपाईँ जङ्गल कसले जोगाएको छ? महिलाहरूले जोगाएको छ। त्यहाँ चाहिँ नेसनल पार्क लागू गरेर त्यहाँको नेसनल पार्कले गर्दा चौनी गाई चर्नु दिएन, त्यसपछि भेडा बाख्रा चर्नु दिएन, त्यसपछि प्लान भएर चाहिँ हाम्रो महिलाहरू विदेशमा कति अलपत्र परेको छ। यो राज्यले हेर्नुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन? यो उहाँलाई भन्नुपर्छ। त्यो कारणले गर्दा हाम्रो चाहिँ नेवार राज्य र तामाङ ताम्सालिङको राज्यमा हामीले उप प्रधानमन्त्री पाएको छ। उहाँले चाहिँ अब पहिचान पार्टीमा पनि हाम्रो प्रधानमन्त्री हो, उहाँसँग पनि कोअर्डिनेट गरेर हाम्रो महिलाहरूको अधिकार सुनिश्चित होस्। महिलाको संविधानमा चाहिँ महिलाहरूको, आदिवासी महिलाको चाहिँ कोठा चाहियो र संविधान चाहिँ संशोधन हुनुपर्छ भनेर माग राख्दै अब आदिवासी महिलाहरू धेरै पलायन भएको छ। आदिवासी महिलाहरू तपाईँको जङ्गल हिजो जलवायु परिवर्तनको कारणले गर्दा जङ्गल रुख रोपे, अहिले जङ्गल ठुल्ठुलो भएर हाम्रै महिलाहरूलाई चाहिँ चितुवाले खाएको, बाघले खाएको, त्यो मान्छेहरूको मूल्य चाहिँ 5 लाख राखेको छ। तर चितुवा चाहिँ मार्नु नहुने, चितुवा चाहिँ सुन्नु नहुने प्रकारको यो देशको कानुन छ। त्यो भएर नेपालको कानुन भगवान कानुन भन्ने छ। त्यो कारणले गर्दा महिलाको मूल्य कति हो? त्यो कारणले हामी एउटा महिला खायो भने हामी 50औं महिला चाहिँ शहीद हुनुपर्छ। अबदेखि त्यति गरेन भने हाम्रो कहिले न। अब कोशी प्रदेशको कुरा गर्ने शाही लान्जुङहरू यत्रो दुःख गरेर यत्रो आन्दोलन गरेर भएको छ। त्यस कारणले गर्दा म यहाँबाट कोशी प्रदेश खारिज होस् भन्ने भन्न चाहन्छु। तपाईँहरू भन्नु चाहिँ कोशी प्रदेश, कोशी प्रदेश। धन्यवाद। ल अब धेरै बोल्यो भने फेरि हाम्रो अतिथिहरूले रिस उठ्छ होला। अब तपाईँहरूलाई सम्पूर्णलाई आदिवासीको अधिकार सुनिश्चित होस्। यदि यसमा पनि आदिवासीको प्रधानमन्त्री, आदिवासी महिलाको राष्ट्रपति हुने चाहिँ दिन आओस् भनेर म प्रार्थना गर्दै दुई शब्द यहाँ बोल्नु दिएकोमा म अध्यक्षज्यूलाई लगायत सम्पूर्णलाई धन्यवाद।
धेरै धेरै धन्यवाद महिला महासंघका अध्यक्ष निमि शेर्पाज्यूलाई। यहाँ एउटा सूचना, आइफोन 10 एउटा हराएको छ हाम्रो उपमहासचिव रामकृष्ण लामाको। कहीँ भेटियो भने चाहिँ तपाईँहरूले उहाँलाई सम्पर्क गरेर बुझाइदिनको लागि अनुरोध गर्दछु। आइफोन 10 त्यहाँ सिम ब्लक भएको छ, अरूलाई काम पनि नलाग्ने भन्ने छ, उहाँलाई त्यो चाहिँ कसैले भेट्नु भएछ भने हात लगाइदिनको लागि अनुरोध गर्दछु। अब म छोटै बिचमा अलिकति।